नमस्कार सम्पूर्ण मित्रमा, म बुद्व_पुरुषको तर्फबाट एकजना डानियल मित्रले कोही कुरा चाहिँ भन्नुभएको रहेछ मेरो भिडियोको बारेमा। मैले चुनौती दिएको थिएँ, पुरानो करारमा जिसस नामको कुनै दरिन्दा परिन्दा देखाऊ भनेर। उहाँले उत्तर दिने त कोसिस गर्नुपर्छ, कैयौँ कुराहरू काल्पनिक रूपमा जोड्ने कोसिस गर्नुपर्छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ मित्रलाई यति पनि थाहा रहेनछ, जुन कुरा हाम्रो समाजमा पाच्य हुँदैन त्यो कुरा कसैले पनि स्वीकार गर्न सक्दैन, त्यो कुरा व्यवहारमा जो लागू हुँदैन त्यसलाई कसैले पनि स्वीकार गर्न सक्दैन भन्ने कुरा सायद ऊ मित्रलाई चाहिँ थाहा रहेनछ, किनकि उहाँ सुकुटीको भक्त, सुकुटी भक्तलाई यस्तो कुराहरू ज्ञान नहुन पनि सक्छ। त्यो ठुलो कुरो भएन। र उहाँले मारियम, यहाँले के भन्नुभएको छ, मारियम को थियो, कुमारी थिए भन्ने प्रयोग गर्नुहुन्छ। ठिकै हो, ऊ कुमारी नै हो, त्यो ठुलो कुरो भएन। ऊ कुमारी हो, हामीले त्यसको कुनै विरोध गरेकै छैन। र उहाँले कुमारीलाई चाहिँ महान सोच्नुभयो। यदि तपाईँको घरमा त्यही कार्य तपाईँको बहिनीले या तपाईँ कोही बाहिर बस्नु, तपाईँको श्रीमती गर्भवती भयो भने त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? त्यसलाई चाहिँ पवित्रै भन्नुहुन्छ होला नि त। उसो भए डानियल मित्र, डानियल नामको मित्रले मारियमलाई कुमारी भन्नुभएको छ, अनि उहाँले चाहिँ त्यसको आमा बुवाले ख्याल गर्नु भएको छ भन्नुभएको छ। उहाँलाई यो कुरा थाहा रहेनछ। मारियमको बारेमा जति मुस्लिम धर्मग्रन्थमा लेखेको छ त्यति बाइबलमा लेखिएको छैन। उहाँलाई यो कुरा पनि थाहा रहेनछ। जति जिससको बारेमा बाइबलमा कुरानमा लेखेको छ त्यति बाइबलमा लेखिएको छैन। उहाँलाई यो कुरा पनि थाहा रहेनछ। र मारियम एक जाकरियाको घरमा काम गर्थिन्। जाकरिया त्यतिखेरका ठुला व्यापारी थिए। उनका हाड नातामा अङ्कल काका पर्छन् जाकरिया। सायद उसलाई यो ज्ञान छैन होला, किनकि ज्ञान भएको भए त यस्ता कुरा गर्दैन थियो। अनि त्यही घरमा जाकरियाको घरमा काम गर्दा गर्दै जाकरिया र उनीबीच अनैतिक सम्बन्ध भएर जिसस क्राइस्ट जन्मेका हुन्। र यसैलाई लुकाउनलाई जाकरियाले गाउँमा कैयौँ कुराहरू भ्रम पार्यो। अनि त्यसैलाई उसले त्यो युसुफ उनको मङ्गेतर थियो, अर्थात् मग्नी भएको थियो, विवाहको लागि मागिएको थियो। उनको श्रीमान थिएनन् युसुफ। युसुफसँग जसलाई जोसेफ पनि भनेको छ, युसुफ भनेको छ कोही ठाउँ, कोही ठाउँ जोसेफ भनेको छ। जोसेफसँग उनको मग्नी मात्रै भएको थियो, विवाह भएको थिएन। अनि उनले जति कुरा देखे त्यो सबै सपनामा देखे, कुनै पनि कुरा विपनामा आएर कुनै देवदूतले उनलाई भनेको कथा बाइबलमा कहीँ पनि छैन। सबै स्वप्निक कथा लेखिएको छ त्यहाँनिर, कुनै विपना कुरै लेखिएको छैन। त्यहाँ स्वप्निक कुरामा पूर्ण रूपमा विश्वास गरेर अनि काल्पनिक कथा सुनाउने त हाम्रो डानियल मित्र। अब यही हिसाबले मारियमको सत्यतामा प्रश्न उठाइदिने हो भने, मारियमको सत्यता खोज्ने हो भने सबै कुरा प्रष्टै हुन्छ। र मारियम बीच हाडनाताकरणी भएको छ, किनकि अङ्कल र भतिजी हुन् यिनीहरू दुइटै। अनि जब मारियम गर्भवती भई त्यतिखेर त ढुङ्गाले हानेर मारिन्थ्यो गलत व्यभिचारीलाई। अनि के गरे भने यिनीहरूले, यिनी दुइटाले अब त्यो मार त खानु भएन, जाकरिया त धनी माने त्यतिखेरको। अनि उसले चाहिँ के गरिदियो भने गाउँमा अफवाह फैलाइदियो, ल यो त पवित्र आत्माद्वारा गर्भवती भई भनेर उसले भन्यो। त्यही उसमा गरिब योसेफलाई पनि उसले पैसा दिएर यो भन्न लगायो। तर योसेफलाई कसैले प्रत्यक्ष रूपमा देवदूत आएर यो कुरा बतायो भन्ने कुरा, ईसादूत आएर बतायो भन्ने कुरा कहीँ भनिएकै छैन। उसले सपनामा देखेको कुरा गर्छ। सपनाको कुरा कति सत्य हुन्छ तपाईँले विश्लेषण गर्ने कुरा मेरो होइन। सपनाको कुरा कुनै पनि सत्य हुन्छ भन्ने कुरालाई बुद्व_पुरुष कहिले विश्वास गर्दैन, किनकि बुद्व_पुरुष काल्पनिक कुरा कहिले गर्दैन, सत्य तथ्यको कुरा गर्ने गर्छ। त्यस्तै उसले के भन्छन्, ख्रिस्टको मतलब शक्ति प्राप्त गरेको भन्ने अर्थ लगाएको छ डेनियलले। त्यो पनि ठिकै हो, शक्ति प्राप्त, तर त्यो शक्ति कहाँबाट आयो भन्ने कुरालाई उसले भन्न सक्दैन। यदि जिसस आफै तिमीहरूको मुक्तिदाता थियो भने त्यो शक्ति आयो कहाँबाट, त्यो तिमीहरूले भन्न सक्दैनौ त। किन फेरि काल्पनिक कथा सुनाउन सक्छौ, तर त्यो शक्ति कहाँबाट आयो भनेर तिमीहरूले उत्तर दिन सक्दैनौ, किनकि जिसस कुनै ठुलो व्यक्ति होइन। कसैले राम्रो काम गर्न सक्छ, त्यो कसैले ज्ञान दिएर गर्न सक्छ। त्यस्तै कसैले उसलाई शक्ति प्रदान गरेको थियो, त्यो शक्ति के हो भन्ने कुरा तिमीहरूलाई ज्ञान छैन। उसले आफै शक्ति प्राप्त गर्यो त्यो पनि होइन, उसलाई शक्ति कसैले दिएको थियो, त्यो शक्ति को थियो भन्दा पिता भनेको छ। त्यहाँ पिता भनेको को थियो, यहोवा भनेको छ। अब तिमीहरूले यसैमा विश्लेषण गर्न सक्दैन शक्ति। अनि जिसस क्राइस्टलाई मुक्तिदाता भनेर भरममा पार्ने त अरूलाई भने त्यो शक्ति कहाँबाट प्राप्त थियो त्यो खोज पहिलो कुरा। जब त्यो तिमीले भेटाउनेछौ त्यसपछि तिमीले अर्को कुरा पत्ता लगाउन पर्नेछ। मारियम कसैको घरमा काम गर्थी थिएन त्यो पनि खोज, अनि उसले प्राप्त गरेर शक्ति कहाँबाट आएको थियो त्यो हेर। तिमीले भनेका प्रश्नको प्रत्येकको उत्तर दिँदैछु मैले। र त्यतिखेर कडा सजाय त कसलाई दिइन्थ्यो भने तिमीहरूले यो ज्ञान छैन सायद। त्यतिखेरको अवस्थामा कडा सजाय कसलाई दिइन्थ्यो सुन। अब जसले गलत ज्ञानको प्रचार गर्छ, जसले व्यभिचार गर्छ, जसले समाजमा भएको प्रणाली विधान विरुद्ध चुनौती दिन्छ त्यसलाई सजाय कडा दिइन्थ्यो। त्यही कडा सजायमा जिसस क्राइस्टलाई प्राप्त भएको छ। र त्यतिखेरको जो शासक हुनुहुन्थ्यो उहाँ त्यति ज्ञानी हुनुहुन्थ्यो र त्यति धार्मिक पनि हुनुहुन्थ्यो। उहाँले सबै कुरालाई शास्त्रसङ्गत खोजेरै कुरा गर्नुहुन्थ्यो। उहाँले यदि त्यस्तो गलत हुन्थ्यो भने जिसस क्राइस्टलाई सिधै उहाँले सबैसँग अनुमति लिएरै त्यो कार्य गर्नुभएको छ। अहिले जस्तो सिधै गएर गोली ठोकेको होइन नि। त्यसपछि पनि उहाँलाईमा शक्ति थियो। अझै के भन्नुहुन्छ भने हाम्रो डानियल भाइले अर्को एउटा उत्तर दिने कोसिस गर्नुहुन्छ कि कोर्रा हानेको थियो भन्नुहुन्छ। कोर्रा कसलाई हानिन्छ तपाईँलाई थाहा छ होला नि त। मलेसियामा गएर हेर्नु त कोर्रा कसलाई हानिन्छ, साउदीमा गएर हेर्नुहोस् कोर्रा कसलाई हानिन्छ। राम्रो व्यक्तिलाई कोर्रा हान्यो भनेर त्यसै पत्याउने? कोर्रा नराम्रो व्यक्तिले हानिन्छ, राम्रो व्यक्तिलाई हानिँदैन। र दोस्रो कुरो, चमत्कार केही पनि भएकै छैन त्यहाँ, बेवकुफी बनाएको छ सबैलाई, तपाईँहरू जस्तो मित्रलाई। किनकि जब जिसस क्राइस्टलाई क्रुसमा टाँग्यो तत्कालै टाँगेको छ, त्यसले लामो समयसम्म टिक्दैन पनि त्यो। अनि 40 कोर्रा हानिसकेपछि पनि पापी भएर के अरे पापी भनेर 40 कोर्रा हानिसकेपछि ऊ मरेन भन्नुहुन्छ। मर्दा त 40 कोर्राले मर्दैन, दिनमा 2 कोर्रा हानोस् 4 कोर्रा हानोस् त अलग कुरो छ, तर कति मिनटमा 40 कोर्रा हान्यो त फेरि अलिक सुहाउने कुरा गर्नु न। उसले ल र गवाई दिएको छ, कुखुरा बिहानको 4:30 बजीसम्म दिएकै छैन, त्यसै 40 कोर्रा हान्नलाई अनि 40 कोर्रा हान्नलाई क्रुसमा टाँग्यो भनेर पत्याउने तपाईँ को? त्यही भएर तपाईँ खेसु सुकुटीको भक्त हो त। सत्य खोज्न सकेको त यस्तो कहिले हुँदैन थियो, जान्न चाहिँ होइन रहेछ, त्यत्तिकै बोल्न चाहिँ बोल्नु त रहेछ। त्यसपछि उसले के भन्छ भने हाम्रो डानियल भाइले उहाँ मर्नुभयो भनेर स्वीकार चाहिँ गर्यो है, उहाँ चाहिँ मर्नुभयो भनेर स्वीकार गर्नु, ऊ मरेकै हो, तपाईँको भाषामै मरेको भन्छ। हामी चाहिँ त्यति छिटो मर्छ भन्ने कल्पनामा हामी चाहिँ 3 घन्टामा कोही मर्दैन। र कोर्रा हानियो मात्रै भन्छ, कति कोर्रा भन्ने चाहिँ त्यहाँ व्याख्या गरेको छ। 40 कोर्रा चाहिँ उसले आफूले भनेको भएर म 40 कोर्रा चाहिँ भनिदिन्छु। र त्यति हानिसके 40 कोर्रा हान्नलाई कति समय लाग्छ? एकचोटिमा 2 कोर्रा मात्रै हानिन्छ, कन्टिन्यू 40 कोर्रा हानेर त्यो जिसस बाँच्यो भन्ने कुरा त तिमीहरूको एक भरम। दोस्रो कुरो 3-4 घन्टा क्रुसमा टाँगेर जिसस फेरि बाँच्यो भन्नु, के अरे मर्यो भनेर भन्नु तिम्रो भरम। त्यहाँ दुईचोटि भइसक्यो। त्यसपछि लगाएर उसलाई पुरियो, 3 दिनपछि फेरि बाँच्यो भन्नु तिम्रो अर्को भरम। कोही पनि बाँच्दै बाँच्दैन। म त 30 मिनटको चुनौती दिएको छु त, तिमीहरूले त्यो गर्नै सक्दैनौ। तिमीहरू छ नि त खान्तराबा सन्तराबा रेखा तलाल भाषा भन्ने छ नि त हाम्रा केशव आचार्य, तिनले चाहिँ पाइसलाई रुमाल हल्लाएर बचाउन सक्दो रहेछन्। 30 मिनट माटोभित्र पुरेर आफू बचाउन सक्दैन, जिससको पावेलले रुमाल हल्लाउँदैन, हामीले हल्लाउने भन्थे, तिनले त्यो गर्न सक्दैनन् त। त्यत्रो शक्ति जिससले तिनलाई दिन्थ्यो। पाइल जस्तो बिमार, जो शारीरिक कमजोरीको बिमारलाई रुमाल हल्लाएर खान्तराबा रेखा तापा सन्तराबा गर्नेले 30 मिनटसम्म माटोभित्र पुरेर हेर्न सक्दैन। जिसस त 3 दिन पुरिएको थियो, ल मैले माने, म त 30 मिनटको मात्रै कुरा गरेको छु। यदि त्यत्रो शक्ति पावलले हल्लाउँदैन त अब हामीले हल्लाउने, हामी सही गराउँछौँ भन्ने केशवका जो अनुयायी छन्, चेला चपेटाहरू, तिनीहरूले कहिले बुझ्छन् यो? आफूले गरेर एकचोटि हेर त 30 मिनटमा मान्छे मर्छ मर्दैन? 40 कोर्राले मान्छे मर्छ त्यो हुनसक्छ, यदि राम्रो तरिकाले लाग्ने भने 40 कोर्राले मान्छे मर्छ, त्यो कुरा सत्य हो। तर त्यहाँ जिसस मरेन, ल मैले माने त राम्रो कुरा हो। त्यसपछि ल 4 घन्टा मात्रै क्रुसमा टाँग्दा मर्यो भन्ने त यो काल्पनिक कथा लाग्दैन तिमीहरूलाई? अलिकति लाज नलागिकन कुरा गर्छौ। अनि अर्को एउटा खास कुरा के छ भने त्यहाँ भरमा के पऱ्यो, 3 दिनपछि उसलाई बौरियो भनेको छ। तर बौरेर उसले अरू कसैलाई भेटेको छैन, फेरि उनलाई आफ्ना चेला मात्रै जो छन्, उसका विश्वासी चेला छन्, तिनले मात्रै भेटेको छ, अरू कसैलाई भेटेको छैन। जसको उनको आमा छिन्, मदगल्ले छ, अरू कसैले भेटेको छैन। र यदि त्यति धर्मात्मा थियो, सही थियो भने 3 जना मात्रै उसको लास उठाउन कोही आउँदैन थियो। जसरी भारतमा कोही आतङ्कवादीको हत्या गरियो भने मुस्लिमका झुन्डहरू गएर उठाउने गर्छन्, तर जिससको उसमा मृत्युमा त अरू कुनै पनि आएन, जम्मा 3 जना मात्रै उपस्थित थिए। त्यति समाजको लागि उन्नति गर्ने, बाँकी त्यसको चेलाहरू कहाँ गएका थिए? 12 चेला थिए, 11 चेला मात्रै, एउटा धोका दियो, 12 चेला त थिए। त्यसमा त्यो 12 चेला मात्रै 11 चेलाले के लास पनि उठाउन आएनन् कि? के कुरा गर्छौ हो? अलिकति आफ्नो दिमागको बत्ती जलाएर त हेर, कति काल्पनिक कथा सुनाउँछौ तिमीहरू अरूलाई, भरम पार्ने काम त नगर त मित्र। जो काम समाजमा कसैले पत्याउँदैन त्यो कुरा अरूलाई भरम नपार। र जति पनि युसुफले जोसेफले जति पनि देखेका छन् मारियमको बारेमा, त्यो सबै स्वप्नका कुरा गरेका छन्, दिनको कुरा छैन मित्र। मैले जसरी तपाईँलाई अहिले स्वप्नको कुरा गरेको छैन, दिनको कुरा गर्दैछु। म स्वप्नमा कुनै काल्पनिक कथा गरेकै छैन। तपाईँले सँग जसरी दिनको कुरा गर्दैछु तपाईँ त्यस्तै ठिक त्यस्तै त्यहाँ उनले स्वप्नमा आएर देवदूतले भने स्वप्नको कुरा पूर्ण विश्वासी छ, पूर्ण सत्य छ भनेर कसले विश्वास गर्छ? मलाई एउटा मात्र व्यक्ति दिनु, सपनामा मैले आज यस्तो देखेँ त्यो पूर्ण सत्य छ भनेर कसले भन्दो रहेछ, ल मैले मान्छु। ल छ, यो चुनौती स्वीकार गर्न सक्छौ डानियल भाइ?
सक्दैनौ नि यो बकबक गर्न बन्द गरेर। तिमी इसाईका जो जति पनि छन्, या भारतीयहरू छन्, सब धेरै त भारतीय छन् है, यिनीहरू यो किन गर्छन्? मैले यो कुरा भन्दैछु, गलत व्याख्या किन गर्छन्, गलत तरिकाले सिकाउने किन गर्छन्? सत्य तथ्य जे छ त्यो ल्याउने गरेर हामी त सत्य तथ्य ल्याउने गर्छौँ त। यदि तिमीहरू त्यति सत्य थियो भने कसैले वेदको उदाहरण दिएर भनेको छ, कसैले पुराणको उदाहरण दिएको छ, कसैले उपनिषदको दिएछ, कसैले के को दिएछ, कैयौँ कुराहरू त तिमीहरूले एउटा काल्पनिकमा मात्रै मान्छेलाई भरम पारेर प्रचार गरिरहेका छौ। तिमीहरू भन्छौ जिसस मारियम पवित्र थिए, यदि त्यही काम तिम्रो घरमा तिम्रो बहिनीले गर्यो भने बहिनीलाई के गर्छौ फेरि? त्यो विश्लेषण गर्न सक्छौ? तिम्रै समाजमा देखेका छन् त, मैले भनिनँ कैयौँ कुराहरू छन् तिम्रो समाजमा, त्यही कुरालाई तिमीले आफूले स्वीकार गर्न सक्दैनौ, अरूलाई किन भन्ने गर्छौ? मैले यो अहिलेसम्म तिम्रो कुरा बुझ्न सकिनँ, किनकि तिमी अज्ञानी हौ, त्यस कारणले त्यो गर्छौ। यदि ल मारियम कुमारी नै थिए, कुमारी आमा भएकी हो, बाउ पत्ता नलागेको, त्यही बाउ पत्ता नलागेको भएर नै जिससलाई यीशु नाम राखिएको छ, त्यहाँ स्पष्ट रूपमा भनेको छ। र उहाँले एउटा कुरा चाहिँ स्वीकार्नुभयो, पुरानो करारमा जिसस नामको कुनै पनि शब्द छैन, यो कुरा स्वीकार्नुभयो, यो कुरा सत्य हो, जिसस नामको पुरानो करारमा केही पनि छैन। र त्यही पुरानो करारको ल्याएर यिनी चारजना व्यक्तिले मत्ती, लुकास, युहान र मर्कुसले मनुष्यलाई भरम पार्न चाहिँ पक्का हो, मनुष्यलाई भरम पार्न चाहिँ यो कार्य गरेका चाहिँ पक्कै हुन्। अलिकति त्यतिखेरका चलाक भनेकै नि थिए, त्यसै जाकरिया थिए। जाकरिया त धनीमानी, जस यदि त्यो मारियम मेरो उस कारणले गर्भवती छ भन्ने कुरा थाहा भएको त सायद उनीहरूलाई मारिदिन्थ्यो, उसले हानिन्थ्यो, ढुङ्गाले हानेर मारिदिन्थ्यो। त्यही डरले उसले चाहिँ पवित्र आत्मा हो, पवित्र आत्मा हो भनेर मनुष्यलाई भरम पार्ने काम चाहिँ गरेको छ। त्यही भरममा हाम्रो कैयौँ इसाई मित्रहरू पर्नुभएको छ, जसको चपेटमा यो डानियल पनि परेछ। यदि उसले सत्य तथ्य विश्लेषण गर्न सक्दैन, त्यही मारियमको कथा उसको बहिनीमा लागू हुने के गर्छ, उसले अहिले उत्तर दिन सक्दैन। फेरि त्यही उसमै बाइबलमै कैयौँ नारीहरू व्यभिचार भएमा के गर्ने भनेर फेरि व्यवस्थामा त्यो लेखिदिएको छ। यदि तिम्रो त्यही मारियमले त्यही कार्य गर्यो भने त्यही गर्नु चाहिँ नसक्ने, त्यसलाई चाहिँ तिमीहरूले सत्य मान्ने। अरूको उसमा चाहिँ मारियममा आयो भने चाहिँ पवित्र हुने, अरूमा आयो चाहिँ त्यो गलत हुने। ल डानियल भाइ, एक काम गर, तिम्रो बहिनी या कसैलाई पनि म कहाँ पठाइदियो, पवित्र आत्माद्वारा गर्भवती बनाइन्छ, तिमीले स्वीकार गर्छौ? त तिमीले जो कुरा स्वीकार गर्न सक्दैनौ अरूलाई किन सिकाउँछौ? कुनै पनि कुरा आफूले जान, बुझ, सत्यसँग खोज, त्यसपछि कुरा गर्ने गर। त्यो काल्पनिक कथामा कसैलाई पनि नसुनाऊ। सत्य तथ्य र तर्कसङ्गत कुरा गर्ने गर, काल्पनिक कथा कसैलाई नसुनाऊ। किनकि कुनै पनि सृष्टि विधानमा जो प्राकृतिक विरुद्ध कार्य छ त्यो कार्य सत्य हुँदै होइन। र पुरुष र रजको मिलन जबसम्म हुँदैन त्यहाँ गर्भवती कोही पनि नारी हुँदै हुँदैन, चाहे त्यो मारियम होस् चाहे त्यो अरू जोसुकै होस्। रज र वीर्यको मिलन हुन जरुरी छ, यो सृष्टि नियम नै हो। तिमीलाई त यति विज्ञानको त ज्ञान तिमीलाई थाहै छैन, विज्ञान के हो भन्ने कुरा तिमीलाई थाहा भएको भए यस्तो कुरा त गर्दै गर्दैन थियो। हाम्रो डानियल ब्रो अहिले सुरज सुपर चाहिँ कता हराएछ कुन्नी, उसले चाहिँ उत्तर दिएन कि मलाई, मैले त उसको बहिनीलाई चुनौती दिएको थिएँ। तिमीहरू जो चुनौतीलाई, जो परम्परालाई आफूमा लागू भएमा स्वीकार गर्न सक्दैनौ भने त्यो अरूलाई जबरजस्ती ठोकेर भरममा पार्ने काम चाहिँ नगर। किनकि तिम्रै बहिनीमा त्यही पवित्र आत्मा आएर गर्भवती भयो भनेर कसैले भने पनि तिमीले पत्याउँदैन, तिमीले खुद पत्याउँदैन कि अरूको के कुरा गर्छौ। म त पहिले कुनै पनि कुरा व्यावहारिक हुनुपर्छ भनेको छु नि त, यही बार मैले पहिले भन्छु। म त्यही भएर हाम्रो शास्त्रको कोही गलत छन् भने पनि त्यो गलत भन्ने गर्छु त मैले, तिमीहरू जस्तो अन्धभक्त र गुलाम बनेर मैले कहिले कहिले कुरा गर्दैन। किनकि जिसस आमा चाहिँ मारियम थिइन्, पिता चाहिँ जाकरिया थियो, तर कारणवश जाकरियाले चलाखी गर्नाले उसलाई मुक्तिदाता भनेर तिमी भरम पर्यौ, के अरे ईश्वरको पुत्र भनेर तिमी भरम पर्यौ। त्यस्तो समाजमा लागू नै हुँदैन। यदि तिम्रो श्रीमती पनि तिमी कहीँ बाहिर छौ, तिम्रो श्रीमती गर्भवती भयो भने पवित्र आत्माद्वारा भनेर तिमीले सपनामा गल्तीले देखे पनि तिम्रो श्रीमतीले भने पनि तिमी मान्दै मान्दैन। तिमी मान्छौ भने त ल ठिकै छ, मान्न सक्छौ। ए डानियल ब्रो, तिमीले मान्छौ यो कुरा? मान्दैनौ भने अरूलाई त गलत ज्ञान दिने काम चाहिँ नगर, त्यो काम चाहिँ नगर है। र दोस्रो कुरो, पुरानो करारमा जिसस नामको कुनै दरिन्दा परिन्दाको छँदै छैन र इम्मानुएल भनेको चाहिँ इम्मानुएल सबैसँग छ त्यो, अर्थात् ईश्वरको शक्ति सबैसँग भन्ने शब्दमा आउँछ। त्यो तपाईँसँग पनि छ, मसँग पनि छ, अन्यसँग पनि छ, तर त्यो ईश्वर हो भन्ने भरम चाहिँ होइन। फेरि यसको मतलब तपाईँले यो नबुझ्नु कि त्यो ईश्वर हो त्यही भएर त्यो होइन। त्यहाँ त्यति मात्रै भने त्यो इम्मानुएलको अर्थ त्यहाँ परमेश्वर तपाईँसँग भन्ने हुन्छ, तपाईँसँग अर्थ शक्ति तपाईँसँग भन्ने, परमेश्वरको शक्ति तपाईँसँग भन्ने हुन्छ। त्यो जो सबैसँग छ तर बुझ्न नसक्नु त्यो हामीहरूको गल्ती हो। त्यो ईश्वरको शक्ति के के थियो, हामीले के के गर्न सक्छौँ भनेर त्यो हामीले बुझ्नुपर्ने थियो, हामीले त्यो बुझेनौँ, जसको कारणले गर्दा तपाईँ जस्ता अज्ञानी व्यक्तिहरू जन्मे, तपाईँ जस्तो व्यक्तिले भरम पार्ने कोसिस गरिरहे सबैलाई, त्यही भरमको चपेटामा तपाईँ पनि हुनुहुन्छ। र मैले कसैलाई पनि हिन्दू संस्कार र संस्कृतिको बारेमा तर्कसँग त आउनुहोस् भन्ने गर्छु, काल्पनिक कथा ल्याएर त्यो नगर्नुहोस्, म सबैलाई भन्ने गर्छु। र तपाईँले मलाई कुनै पनि कुरा ज्ञान दिनुहुन्छ, त्यो ज्ञान व्यावहारिक हुनैपर्छ, त्यो ज्ञान तपाईँको जीवनमा या मेरो जीवनमा या कसैको जीवनमा लागू हुनैपर्छ। अहिलेसम्म 2000 वर्ष भयो कसैसँग पनि यस्तो पुरुष बिना नै अर्थात् पवित्र आत्माद्वारा अरू गर्भवती भयो भनेर रेकर्ड आएको छैन। यदि त्यस्तो रेकर्ड आयो भने त्यसलाई गाउँमा कसैले पनि स्वीकार गर्दै गर्दैन। जबकि अहिलेसम्म 5 अरब मनुष्य छ, 5 अरबमा गएर इसाई बाहेक कसैलाई पनि यस्तो भयो भनेर सोध्नुहोस्, यदि त्यो कुरालाई स्वीकार गरेछ भने बुद्ध पुरुषले मान्ने भयो। समाजमा जसले जुन कुरालाई स्वीकार गर्नै सकेन त्यो कुरा ल्याएर मनुष्यलाई भरम पारिदिनु तपाईँहरूले यस्तो भरम पार्ने काम बन्द गर्नुहोस्। ए डेनियल मित्र, तपाईँले त अब तपाईँको श्रीमती गर्भवती भयो, कसैले सँग गएर व्यभिचार गरेर गर्भवती भयो भने पवित्र आत्मा होला, त्यो गरे होला। त्यो पवित्र आत्मा को थियो भने त्यहाँ जाकरिया थियो, जाकरियाको बीज नै त्यहाँको पवित्र आत्मा थियो। तिमीहरूले यो कुरा कहिले बुझ्ने हो? होइन भने मारियम जाकरिया घरमा थियो कि थिएन? पहिले इतिहास हेर्ने गर, पढ्ने गर। तिमीहरूले पढ्दैनौ, त्यही भएर तिमीहरू सबभन्दा नालायक भएका छौ। त्यही भएर त हामीलाई भन्ने गर्थ्यौ त तिमीहरू। ए लीलामणि पोखरेलका चेला चपेटादेखि लिएर धेरैले भन्ने गर्थे हामीलाई चन्द्र गाई खानेहरू चन्द्रमामा पुगे, तिमीहरू मुत खानेहरू के गरे भन्थ्यो नि। अहिले देख्यौ गाई खानेहरूको मृत्युको सङ्ख्या लाखभन्दा बढी पुग्यो। धन्य हो ईश्वरको कृपा, पिसाब खानेको देशमा जम्मा 5 जना छन्, जसमा पनि अहिले पनि सबभन्दा सुरक्षितमा पृथ्वीको लागि स्वर्ग भनेको नेपाल नै छ। तिमीलाई थाहा छ नेपालको कङ्कड कङ्कडमा शङ्कर हुनाले अहिले पनि सुरक्षित छ। जब हाम्रोमा भुइँचालो गएको थियो, अमेरिकाले सोचेको थियो नेपाल ध्वस्त भयो भनेर। तिमीलाई थाहा छैन यो कुरा। अमेरिकाले सोचेको थियो नेपाल ध्वस्त भयो भनेर, नेपाल केही पनि भएन, त अलिकति मात्रै झट्का मात्रै दियो। नेपालको पत्थर पत्थरमा शङ्करको निवास छ। जब जुन पत्थरमा शङ्करको निवास छ त्यहाँ त्यति तबाही हुन ईश्वरले दिनुहुन्न, यो ध्रुव सत्य कुरा हो। र हामी प्राकृतिक प्रेमी हौँ। प्राकृतिकलाई हामीले जबसम्म पूजा गर्छौँ, प्राकृतिक सन्तुलन कार्यहरू जबसम्म हामीले गर्नेछौँ तबसम्म कुनै पनि प्राकृतिक आपदले नेपाललाई छुँदैन। त्यही भएर मैले तिमोथी नेउपाने र यो सामुएल शर्मा र यो डेनियल भन्नेलाई, तिमीहरूको देश जो छ नि इसाईका देशहरू अहिले त सत्यनाश भयो त, एउटा कोरोनाले सत्यनाश गरिदियो तिमीहरूलाई। हामीहरूलाई त प्राकृतिक प्रकोपको जो भूकम्प आएको थियो नि त्यसले पनि झट्का चाहिँ दिएको हो, हाम्रो गलत आचरणको कारणले झट्का मात्रै दिएको थियो, कल पनि गरेको थिएन। यदि कल त अहिले बल्ल कोरोनाले गरिदियो तिमीहरूको युरोपमा। तिमीहरूको गाई खाने देशको हालत हेर र पिसाब खाने देशको हालत हेर, जहाँ गाईको सम्मान हुन्छ नि त्यहाँ मात्रै प्राकृतिक सन्तुलन हुन्छ भनेर हाम्रो शास्त्रले पहिल्यैदेखि लेखेको छ। त्यही भएर त मनुष्यले अहिले पनि धेरै उचाल मारेको थिए, गाई खान पाउनु पर्दैन थियो, झट्का दियो त त्यही भएर शास्त्रको सत्यता बुझ्ने गर, प्राकृतिक विरुद्ध कार्यको बोल्ने नगर, जुन कुरा तिम्रो व्यवहारमा लागु हुन्न अरूलाई सुनाउने नगर। बुझेको न? डेनियल शर्मा, तिमोथी नेउपाने र यो सामुएल शर्मा नामको मलेक्स सुकुटीका भक्तहरू। शास्त्रलाई बुझ, त्यहाँ भनेका सिद्धान्तहरूलाई तिम्रो व्यवहारमा लगाऊ, समाजमा लगाऊ, नैतिक रूपमा प्रमाणित गर, आध्यात्मिक वैज्ञानिक छ कि छैन त्यो हेर र आध्यात्मिक रूपमा प्रमाणित हुन्छ हुन्न त्यो हेर। काल्पनिक कथा कसैलाई नसुनाऊ। र आउने दिनमा यस्ता काल्पनिक कथा ल्याएर तिमीहरू सुन्यो भने तिम्रो त म उदाहरण राम्रो तरिकाले दिन्छु। अहिले चाहिँ तिमीलाई के भन्छु भने डेनियल शर्मा, ए डेनियल के हो, मैले तिमीलाई चिन्दैन डेनियल भन्ने मित्रलाई, र तिम्रै घरमा त्यही कार्य तिम्रो बहिनीमा या तिम्रो आमामा या तिम्रो श्रीमतीमा भयो भने तिम्रो बुबा हुनुहुन्न मान्नुहोस्, त्यो सपोजको लागि मैले त्यो भन्न चाहँदैन, उहाँको आयुले आमा होस्, हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन। ल तपाईँको आमा गर्भवती भने तपाईँले अब मान्नुहुन्छ या मान्नुहुन्न, त्यो पवित्र आत्माद्वारा भएको भनेर त्यो कुरालाई स्वीकार गर्न सक्नुहुन्छ? सक्नुहुन्छ या नै? यदि तपाईँले सपनामा देख्नुभयो तर तपाईँको आमाले त्यो गलत काम गर्नुभयो, तर तपाईँले सपना देख्नुभयो भने तपाईँले सबैसँग भन्नुहुन्छ मेरो आमा पवित्र आत्माद्वारा गर्भवती भएको मान्न सक्नुहुन्छ? सक्नुहुन्न भने तपाईँको ज्ञान पूर्ण गलत छ। जिसस क्राइस्ट पनि व्यक्ति गलत छैन, त्यो सही छ, तर बाइबलमा भनेका त्यो सत्यताहरू छन् नि, जो तपाईँले सत्यता भन्ने गर्छ त्यो पूर्ण गलत छ। त्यही भएर कहिले पनि काल्पनिक कथामा नआउनुहोस्, सत्य तथ्य र तर्कसङ्गत कुरा गर्ने गर्नुहोस्। र ईश्वरको कृपा छ, नेपाल अहिले पनि सुरक्षित छ र सबैले आफ्नो सुरक्षा आफै गर्नुपर्नेछ। हामीहरू त्यही भएर पहिले के भन्नुहुन्थ्यो, बाहिर गएर आउँदा बित्तिकै हात खुट्टा धोएर घरमा प्रवेश गर भन्नुहुन्थ्यो। तिमीहरू त टिस्युको व्यवस्था गर्यौ, यो हामीले गरेको होइन, गाई खानेहरूले गरेका हुन्। हामीहरू त हात धोएर आउनु भनेका। तिमीहरूलाई थाहा छ अहिले पनि गाई, हामीले त गाईको गोबरले घर लिप्थ्यौँ, गाईको दिशाले के, तिमीहरूले त त्यही बुझ्छौ होला नि, गाईको दिशा पिसाब भन्ने गर्छौ नि, हामी त गौत भन्ने गर्छौँ। हामीले जब गाईको पिसाबले घर लिप्थ्यौँ तिमीहरूले हामीलाई के भन्थ्यौ? तिमीहरूलाई थाहा थिएन गाईको पिसाबले, गाईको दिशाले जब हामी गोबर भनिन्छ नि, गोबरले घर लिप्ने कुनै पनि जीवाणु घरमा आउँदैन, विषाणुहरू आउँदैन। हाम्रो शास्त्रले पहिले भनेको छ, त्यही भएर हामीले गाईको गोबरले पनि घर लिप्थ्यौँ। अहिले पनि पिसाबले, यदि पिसाब क्यान्सर भएको मान्छेले पिसाब पिउनु भने क्यान्सर सन्चो हुन्छ भनेर ओस्कर फर्नान्डिज इन्डियाकोले भनेको छ। त्यो मैले भनेको छैन, फर्नान्डिज जो जन्मजातै इसाई हो र पार्लियामेन्टको मेम्बर पनि हो, गएर हेर्ने गर, मेरो वालमै त्यो सेयर भएको पनि छ, मैले गरेको पनि छु, कैयौँ मित्रलाई ट्याग पनि गरिदिएको छु। र तिमीहरू जस्तो भन्छौ नि, कुनै कुरालाई जब अन्धभक्त र विश्वास गर्छौ भने त्यो अन्धभक्ति हो। त्यही भएर अनुभूति नै सत्य हो, विश्वास अन्धाको हो, अरू केही होइन। आँखै नभएको व्यक्तिलाई, तर्कसँगै ज्ञान विश्लेषण गर्न नसक्ने, विज्ञानको ज्ञानै नभएको व्यक्तिलाई, अध्यात्मको ज्ञानै नभएको व्यक्तिलाई, समाजमा पाच्न नसक्ने कुरालाई जसले तिमीले त्यसलाई चमत्कार भन्ने गर्छौ, पवित्र आत्मा भन्ने गर्छौ, त्यसले जनतालाई भरम पारेर सबैलाई नरकको बाटो लानेछ। जाग्ने गर। र कैयौँ इसाईले के भन्छन् भने भविष्य पुराणमा ईशा नाम छ भन्ने गर्छन्। भविष्य पुराणमा ईशा नाम छ, त्यो कुन अर्थमा आएको छ एकचोटि सुन्नुहोस् राम्रो तरिकाले। उसको अर्थ के छ? त्यहाँ ईशा शब्द प्रयोग गरेको छ, ईशु शब्द प्रयोग गरेको छ। भविष्य पुराण प्रतिसर्ग पर्व खण्ड 1 अध्याय 1 श्लोक नम्बर 1 देखि 16 सम्म छ। यसको बारेमा 16सम्म नै होला, 16सम्म छ। त्यहाँ स्पष्ट रूपमा भनेको छ, त्यहाँ स्पष्ट के भनेको छ भने वेश्याको कोखबाट जन्मिनेछ र उसले
अर्थात् नीच धर्मलाई प्रचार गर्नेछ। त्यही बाउ पत्ता नलागे अर्थात् वेश्याको कोखबाट जन्मिने भएर उसको नाम यीशु राखिनेछ भनेर त्यहाँ स्पष्ट भनेको छ। उसले मलेक्स धर्मको प्रचार गर्छ भने त्यो पतित ज्ञानलाई प्रचार गर्नेछ। स्पष्ट रूपमा लेखेको छ, मलेक्स धर्म भनेको छ। त्यहाँ हेर्नु होला, तपाईँलाई श्लोक चाहियो भने मैले दिन सक्छु, त्यो कुनै ठुलो कुरो भएन, मसँग छ भविष्य पुराण। र त्यहाँ उसको बाउ नै पत्ता नलागेको अर्थात् बतासे अर्थात् हरामीको सन्तान हुने हुनाले उसको नाम यीशु हो भनेका, यीशु हुनेछ र उसले आफूलाई आर्य देखाउन सेतो कपडा लगाउनेछ भनेको छ। त्यहाँ श्वेत वस्त्र भनेको छ, त्यहाँ सेतो कपडा लगाएर आफूलाई आर्य देखाउनेछ, तर त्यो आर्य नभएर मलेक्स धर्मको प्रचार गर्न आउनेछ भनेर स्पष्ट रूपमा भविष्य पुराणको प्रतिसर्ग पर्वमा राम्रो तरिकाले लेखेको छ। यदि तिमीहरूलाई त्यो शङ्कै लाग्दैन भविष्य पुराणको श्लोक त हेर्न सक्थ्यौ त तिमीहरूले। हामी त प्रमाणसहित कुरा गर्छौँ त, भविष्य पुराणमा त्यस्तो छैन। तिमीले एउटा श्लोक देखाउँछौ तर हामी एउटा श्लोक देखाउँछौँ पुरा, त्यसको तिमीहरूले एउटा श्लोक देखाउँछ, हामीले पुरा फिल्म देखाइदिन्छौँ त्यसको के छ भन्ने कुरा। तिमीहरू कुनै पनि कुरालाई तथ्यसङ्गत र व्यावहारिक ज्ञानको कुरा गर्न सक्दैनौ भने तिम्रो हालत सधैँ यस्तै भइ नै रहनेछ। त्यही भएर ज्ञान, तर्क, विज्ञान र सत्यताको कसीमा राखेर कुनै पनि कुरालाई अपनाउने गर। यदि तिमीले मारियमलाई पवित्र आत्मा भन्छौ भने त्यही नियम तिम्रो आमामा, तिम्रो श्रीमतीमा, तिम्रो पत्नीमा, तिम्रो बहिनीमा या तिम्रो कुनै पनि नातेदारमा लागू हुने भने त्यो कुरालाई स्वीकार गर्न सक्छौ? त्यो कुरालाई स्वीकार गर्छौ भने ल ठिकै छ, गर्न सक्दैनौ भने त्यो कुरालाई कसैमा भरम पार्ने काम चाहिँ नगर। यदि त्यस्तो गर्यो भने तिमीलाई पतन हुनबाट कसैले बचाउँदैन। अहिले पतन त हुँदै गएका थिए बिचरा युरोपहरू, अहिले बल्ल हिन्दू संस्कृतिलाई स्वीकार गर्दैछन्, थाहा पाइसके। अहिले बल्ल इटलीमा ओम, स्पेनमा ओम जपेर महामृत्युञ्जय मन्त्र जप्दैछन् बिचरा। यिनीहरूले यो कुरालाई पहिले बुझेका भए, यो कोरोना आउनुभन्दा पहिले बुझेका भए, सबैसँग गला मिल्न पर्ने, मुख जोड्नु पर्ने, हात मिलाउनु पर्दैन हुँदैन भन्ने कुरालाई बुझिदिएको भए, हाम्रो संस्कृतिका जो विधान थियो तिनलाई बुझेको भए सायद विश्व अहिले पनि यो कोरोनाको चपेटमा आउँदैन। बुद्व_पुरुष अहिले पनि खुलेर भन्छ, बुद्व_पुरुष प्रार्थना गर्छ, ती जति पनि दिवाङ्गत जीवात्मा हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गर्छ, तर पनि उहाँले आफ्नो कर्मफल प्राप्त गर्नुहुन्छ भने यसमा कुनै शङ्कै छैन। मैले प्रार्थना गरेर उहाँलाई लाग्ला नलाग्ला त्यो अलग कुरा, किनकि कर्मको फल, कर्म गर्न मनुष्य स्वतन्त्र छ, तर फलको लागि मनुष्य परतन्त्र हुने हुनाले जति पनि दिवंगत हुनुभयो उहाँहरूले आफ्नो कर्म अनुसार फल प्राप्त गर्नुहुनेछ। तैपनि सो मार्ग प्राप्त होस्, ईश्वरसँग मेरो यही प्रार्थना रहनेछ। तैपनि यदि हाम्रो शास्त्रले भनेका नमस्ते गर्नुहोस्, धेरै अरूको घरमा प्रवेश नगर्नुहोस्, कसैसँग हात मिलाउनु हुँदैन, कसैसँग नजिक बसेर उ गर्नु हुँदैन भन्दा भन्दै तिमीहरूले के गर्न छोड्यो? तिमीहरूले अप्राकृतिकका जति पनि विधान छ तिमीले अपनायो। हाम्रो शास्त्रले मासु नखानुहोस् भन्यो, सात्विक हुनुहोस् भन्यो, बिहान बेलुका नुहाउने गर्नुहोस्, ईश्वरको प्रार्थना गर्न भन्यो, हाम्रो तिमीहरू हाँस्यौ। एउटा व्यक्ति जो सुकुटी थियो त्यसको प्रार्थना गर्दै गए, प्रार्थना गर्दै गर्दै सुकुटीले त सबै त्यही सुकुटीबाटै भाइरस फैलियो। अहिले त्यति पनि विश्लेषण गर्न सक्दैन। तिमीहरू जब पतन हुनेछ त्यसलाई कसैले बचाउन सक्दैन। तिमोथी नेउपाने, डेनियल, सामुएल शर्मा लगायतका जति पनि इसाई मिसनरीहरू छन् तिमीहरू नत्र सुध्रिन सक्दैनौ। तिमीहरूको पतनलाई कसैले बचाउन सक्दैन, त्यो बचाउन सक्छ अहिलेको अवस्थामा बुद्व_पुरुषले हो। बुद्व_पुरुषको कुरा कुनै पनि कुरा तर्कसङ्गत छ, व्यावहारिक छ, नैतिक छ, सामाजिक छ, आध्यात्मिक छ र वैज्ञानिक छ। यदि त्यो कुरालाई कसैले पनि बुद्व_पुरुषको कुनै पनि कुरालाई काल्पनिक भन्दा बाहिर आएर गर्छ भने बुद्व_पुरुषले फेरि पनि धुन्छ नै। र डेनियल शर्मालाई फेरि पनि बुद्ध, डेनियल के हो शर्मा त होइन, डेनियललाई फेरि पनि बुद्व_पुरुष के भन्छ भने यदि तिम्रो घरमा तिम्रो श्रीमती, तिम्रो बहिनी, तिम्रो आमा, तिम्रो दिदी, तिम्रो भान्जी या कुनै पनि नातेदार मारियम जसरी गर्भवती भयो भने तिमीले स्वीकार गर्छौ या गर्दैनौ, त्यो पवित्र आत्मा हो भनेर स्वीकार गर्छौ या गर्दैनौ? गर्दैनौ भने अरूलाई त्यो मारियमको बारेमा पवित्रतामाथि उठाउने काम चाहिँ नगर। त्यस्ता कथा धेरै लेखिए इतिहासमा भए बाउपत्ता नलागेकोलाई महान मान्ने त्यो इतिहास त भए, त्यो ठुलो कुरो होइन। जसरी अहिलेको अवस्थामा हेर्ने भने कैयौँले अब गलत तरिकाले बुझ्ने गर्लान्, त्यो आफ्नो ठाउँमा छ। मारियम एक वेश्या थिए, जाकेरियाकी भतिजी थिए, हाड नाता करणीबाट जिसस क्राइस्ट मारियमको पेटमा आएको हो, जसको कारणले गर्दा हाड नाताकरण र त्यतिखेरको मार्ने सिस्टमबाट बच्नको लागि जाकरियाले पैसा दिएर यो चक्र चलाएको थियो, यो विधान चलाएर तिमीहरू पनि त्यही विधानमा भरमा परेको छौ। त्यही भएर अहिले पनि समय छ, सुध्र्यौ, अझ पनि हिन्दू संस्कृति र सनातन धर्मलाई अँगाल्ने गर, होइन भने तिमीलाई पतन हुनबाट कसैले पनि बचाउँदैन। त्यही भएर भज गोविन्दमा, अर्थात् तिमीहरूले सम्पूर्ण कुराको मुक्ति चाहन्छौ भने गोविन्दलाई भज्ने गर, त्यही मात्रै तिमीहरूलाई मुक्तिको बाटो हो। तर यो त्यसभन्दा अरू कुनै पनि अन्तिम विकल्प छँदै छैन। हामी मोक्षको कुरा गर्छौँ, स्वर्ग त कुनै ठुलो कुरो होइन। यदि तिमीहरूले मोक्ष प्राप्त गर्छौ भने गोविन्दलाई भज्ने गर, गोविन्दले भनेअनुसार कर्म गर्ने गर। त्यो ज्ञान केवल वेदमा छ। वेद निर्देशित कर्म बिना कसैको मुक्ति हुन्छ भनेर लालच दिनु र कसैलाई नरकको भय देखाउनु त्यो तिमीहरूको झुटो कुरा हो। हाम्रो शास्त्रले न कसैलाई भय देखाउँछ न कसैलाई लालच देखाउँछ। हाम्रो शास्त्रले केवल कर्म गर्न भन्छ, किनकि मनुष्य कर्म गर्नलाई स्वतन्त्र छ, तर फलको लागि भने कर्म विधान अनुसार नै प्राप्त गर्छ। यही सृष्टि नियम हो। त्यही भएर वेदसङ्गत कार्य गरौँ, कसैको काल्पनिक कथामा नआउन। सम्पूर्ण मित्रलाई फेरि पनि बुद्व_पुरुष आग्रह गर्छ। र आजलाई यति मात्रै, अर्को पटक अर्को भिडियो लिएर आउनेछु। तबसम्मलाई दिनुहोस् अनुमति। नमस्कार।